हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राम, जय श्री राम, जय श्री राम। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ क्रमशः शिखरनाथ रामाश्वमेध। सीता त्यागिसकेपछि रघुपति मानी तपस्वी बनी बस्त्या एक दिन गर्न दर्शन भनी आया अगस्ती मुनि। सीता त्यागिसकेपछि रघुपति मानी तपस्वी बनी बस्त्या एक दिन गर्न दर्शन भनी आया अगस्ती मुनि। सीता त्यागिसकेपछि रघुपति मानी तपस्वी बनी बस्त्या एक दिन गर्न दर्शन भनी आए अगस्ती मुनि। आदरपूर्वक रामले ती मुनिको सम्मान गर्नुभयो। आसनमाथि बसाई आदर गरी हात जोडी भन्नुभयो। दर्शन दिनुभयो। अहो ऋषिपते अत्यन्त खुसी भए। क्या गर्नु विषय आदिमा भुली म त बसिरहेको थिएँ। जान्नुहुन्छ सबै कुरा पछि हुने पहिले भएका पनि वर्णन गर्न सकिन्न हामीहरूले यस्ता गुणी हौ भनी। आज्ञा माफिक गर्न हाजिर म छु, आज्ञा होस् हे मुनि। यस्ता रीतसित प्रथना अरू अनेक रामचन्द्रजीका सुनि। हात जोडी बिन्ती अगस्ती मुनिले गर्दा भए यो तहाँ दर्शन खातिर देवताहरू समेत सम्पूर्ण आई यहाँ। दर्शन पाई हजुरको स्तुति गरी गर्छन् मनोरथ पुरा। पाए दर्शन आज हे रघुपते मेरो त झन् क्या कुरा। अर्थात पूर्ण भयो मनोरथ सबै त्रैलोक्यको दुष्ट जो रावण मारी विपत्ति टारी दिनुभयो, यो झन् ठुलो कीर्ति भो। श्री रामले यी कुरा प्रसङ्गवशले सुन्नु भएथ्यो जसै हात जोडिकन या अगस्ती मुनि थै सोधी लिनुभयो तसै। आज्ञा होस् ऋषिराज रावण कौन कुलमा त पैदा भयो, त्यसको वंश नजानिँदा मनमा शङ्का मलाई रह्यो। रामको प्रश्न सुनि अगस्ती मुनिले हात जोडी सामुन्ने सरी भन्छन्, हे रघुनाथ पुलस्त्य ऋषिजी प्रख्यात थिया लोकभरि। ब्रह्माका ती सुपुत्र हुन र उनका विश्वश्रवाजी थिया। तिनकी कैकसी नारीदेखि बलवान तीन पुत्र पैदा भया। जेठो रावण कुम्भकर्ण विभीषण भन्ने हजुरका पिता थिया। मालुम सब छ हे रघुपते वर्णन गरु क्या मता। त्यो जो रावण मारी बक्सनु हुँदा आनन्द लोकमा रह्यो। यति रामजीले अगस्ती मुनिका मुखदेखि सुन्नुभयो। संसारका अघि नाथ हुनु तर पनि संसारी जस्ता बनी। रावण ब्राह्मण कुल रहेछ मैले हत्या गरेछु भनी।
संसारका अधिनाथ हुन तर पनि संसारी जस्ता बनी। रावण ब्रह्माकुल रहेछ मैले हत्या गरेछु भनी। हत्याका डरले त्रिभुवनपति मूर्छा परी भई महा गिर्नुभो जब त अगस्ती मुनिले हातले उठाई तहाँ। भन्छन् हे रघुनाथ जगतपति हजुर मूर्छा हुनु क्या थियो, यस्तो हो हुनलाई त तर पनि कुन ताप मनमा भयो। आज्ञा होस् अहिले भनेर ऋषिले यति भनेथ्या जसै मानिसका सरी शोकली प्रभु पनि भन्दा भए यो तसै। आज्ञा होस् अहिले भनेर ऋषिले यति भनेथ्या जसै मानिसका सरी शोकली प्रभु पनि भन्दा भए यो तसै। क्यारु हे ऋषिराज पापी मसरी कोही भएनन् यहाँ, ब्राह्मणको कुल नाश गर्छ जसले तो पर्छ नरकै महा। रावण ब्राह्मण कुल रहेछ ऋषिराज सो बात मैले सुनि, ब्राह्मणको कुल नाश गरेछु मैले घोर ब्रह्महत्या पनि। यसै कारणले म विहल भया यो पापदेखि कुनै छुट्ने छैन अवश्य हे ऋषिपते सम्झेर मनमा सबै। गम्दा छैन उपाय धर्म कौनै जो ब्रह्माकुल मार्दछन्, आफ्नो क्या छ कुरा सबै कुल समेत घोर नरकमा पार्दछन्। दानैले व्रतले र तीर्थहरूमा स्नानै हुनाले अनि नाशै हुन्छन् आदि पापहरू त धौता पुजे तापनि। दानैले व्रतले र तीर्थहरूमा स्नानै हुनाले अनि नाशै हुन्छन् आदि पापहरू त देउता पुजे तापनि। जसले ब्राह्मण कुल नाश गर्ला त्यो पापदेखि उता छुट्ने छैन उपाय लाख नगरोस् तस्मात् खराब हुँ म त। मेरो केही उपाय छैन ऋषिराज साह्रै कलङ्की भए, इच्छाकु कुलमा जन्म कनली कालो लगाइदिए। यो पापदेखि नजानी कुन नरकमा जाई परौला म त, लैजान्छन् यमराजका दूतहरू बाँधी अदमलाई त। ब्राह्मणलाई त दुःख मात्र जसले दिए भने ती पनि बस्छन् नरक विषय अवश्य ती पुरुष किरा सरीका बनी। मार्या रावण ब्राह्मण कुल भने मेरा समानको अरू हुन्नन् पापी अधम भया अब म त को छन् म जस्ता अरू। यस्तै रित्तसितका विलापहरू जो रामचन्द्रजीका सुनि हात जोडिकन रामको स्तुति गरी भन्छन् अगस्ती मुनि। हे ईश्वर किन गर्नुहुन्छ अपसो अवतार धारण गरी पृथ्वीको सब दुष्ट मार्न कनता पाल्नुभयो यस घरी। मारी रावण दुष्टलाई भूमिको सम्पूर्ण भार हर्नुभयो, यति गर्नु थियो प्रतिज्ञा अघिको अहिले पुरा गर्नुभयो। व्यर्थै शोक गरी बक्सिन्छ रघुनाथ यस्ता प्रभुले पनि, मानिसका सरी शोक गर्नु किन हो अज्ञानी जस्ता बनी। संसार सृष्टि गरेर पालन गरी फेर नाश गर्न महा स्वामी त देखि सिवाय छैन अर्को उस्ता हजुरले यहाँ। शोक गर्नु किन पर्छ हे रघुपते यो शोक छाडिदिनु, आफ्नो नित्य स्वरूप धारण गरी धैर्य मनैमा लिनु। यस्तै रीतसितका अगस्त्य मुनिको बिन्ती प्रभुले सुनि भन्नुहुन्छ फेरि अगाडि ऋषिका साह्रै विरक्ति बनी। पाप हुन्छन् दुई रीतका जगतमा जानी नजानी हुने, त्यो निस्तीर्ण हुँदैन जो बुझी बुझी छन् पाप कमाई लिने। मैले पाप गरे नजानी ऋषिराज यसको उपाय कछु होला केही बताई बक्सनुहोस् अहिले म तो गर्दछु। मेरो शुद्ध हुनेछ कीर्ति भूमिमा जुन काम गर्दा महा भन्नुहोस् उही काम गर्छु नै त पापदेखि छुट्छु कहाँ। पूर्णै हुन सब बातमा रघुपति कुन बात नजान्नै थिया, यस्ता हुन् त पनि अजान सरी भई यो प्रश्न गर्दा भया। प्रश्न यो रघुनाथको सुनिसकी ताहाँ ऋषिले पनि भन्छन् तैपनि एक उपाय प्रभु थै भन्छु मैले भनी। हे नाथ जो पाप छ नाश गर्ने एक अश्वमेध यज्ञ छ गर्नुपर्ने, यसका बराबर अरू छैन केही गर्नु हवस् हे रघुनाथ। राजा दिलीपले अघि इन्द्रजीले फेरि नहुसले अरू फेर कतिले यही यज्ञ गर्दा सब पाप तोडी जाँदा भए लोक बीच कीर्ति छोडी। तस्मात हजुरले पनि यही गर्दा शङ्का मनैको त अवश्य टर्ला, लोकको पनि हित हुनेछ यसले टर्नेछ पाप पाठ गरिलिन्छ जसले। संसारका नाथ भई यज्ञ गर्न पर्दैन थियो तैपनि पाप हर्न लिनु भएको छ मनुष्य चोला, यो यज्ञ गर्दा हुँदी कीर्ति होला। यो बात मुनिका मुखदेखि सुनि यो यज्ञ गर्छु भनी निश्चय गुनी भन्नु भयो धैर्य समेत धरेर आधार ऋषिको बहुतै गरेर। त्यो यज्ञको विधि पनि त सबै मलाई आज्ञा होस् ऋषि पते सब सुन्न पाई। गर्ने छु यही बखतमा यही यज्ञ मैले, घोडा कौन्त्रको हुनुपर्छ पहिले। यस्तो वचन सुनिसकी मुनिराज फेरि भन्दा भए रघुपतितिर दृष्टि हेरी। घोडा सफेद बिल्कुल मुख चाहिँ रातो, बेसार सरी पुच्छर दुई कान कालो। हावा सरी गति छिटो अति वेगमा घोडा त यस्तो रहको उस यज्ञमा चाहिन्छ हे रघुपति विधि फेरि यसको, वैशाख शुक्ल पुण्य दिन पहुँच्नु त्यसको। हावा सरी गति छिटो अति वेगमा घोडा त यस तरहको उस यज्ञमा चाहिन्छ हे रघुपति विधि फेरि यसको, वैशाख शुक्ल पुरन्ड्या दिन पुज्नु त्यसको। त्यसका ललाट बीचमा सुनको त पत्र, जो कीर्ति आफ्नो उही लेख्नु टाँस्नु तत्र। घोडा यति गरिसकी गहन लगाई छाडिदिनु र पछि लगाउनु वीर भाइ। योद्धाहरू ती सबले धनुकाँड लाग्न रक्षा निमित्त कति रक्षकहरू जान। घोडा त कोही वीरले बिचैमा हरेर बाँध्या फुकाइलिनु युद्ध समेत गरेर। योद्धाहरू ती सबले धनुकाँड लान रक्षा निमित्त गति रक्षकहरू जान। घोडा त कोही वीरले बिचैमा हरेर बाँध्या फुकाइलिनु युद्ध समेत गरेर। यही रीतले वर्ष दिनभर पृथ्वीमा घोडा डुलाइकन ल्याउनु पर्छ यहाँ।
स्वामितका रहिकन विधिसित ब्रह्मचार्य अन्नादि दानहरू निरन्तर गर्नुपर्छ। यही रीतले वर्ष दिनभर पृथ्वीमा घोडा डुलाइकन ल्याउनु पर्छ। यहाँ स्वामी त रहिकन विधिसित ब्रह्मचार्य अन्नादि दानहरू निरन्तर गर्नुपर्छ। दुखी दरिद्री बैरा कुज अन्धलाई तृप्ति सदा गर्नु पर्दछ अन्न खुवाई। यस्ता प्रकारसित मुलुकभर कीर्ति छाई यो यज्ञ गर्नु कन पर्छ भनी बताई। भन्छन् अगस्त्य मुनि हे रघुनाथ हजुर ता तीन लोकका अधिपति किन गर्नु सुर्ता। हर्जा प्रभु कन हुँदैन कुनै कुराले एक अश्वमेघ प्रभुदेखि यहाँ हुनाले। कीर्ति हुनेछ मनको पनि जान्छ धन्दा रामचन्द्रलाई मुनिले यति बात भन्दा। धैर्य भयो र मनमा अति हर्ष मानी यही यज्ञ गर्दछु अवश्य भनेर ठानी। कीर्ति हुनेछ मनको पनि जान्छ धन्दा रामचन्द्रजीलाई मुनिले यति बात भन्दा। धैर्य भयो र मनमा अति हर्ष मानी यही यज्ञ गर्दछु अवश्य भनेर ठानी। भन्नुभयो मुनिलाई हे ऋषिपते मेरा तबेला महा यज्ञ लायक वर्ण लक्षण सहित कुन हुन्छ घोडा तहाँ। एक फेर गई सब विचार गर्नुहोस् भन्नुभएथ्यो जसै। घोडा हेर्न भनी रघुपति समेत आए ऋषिराज तसै। घोडा जर्मनका र भोट चिनका लाहुर काबुलका सिन्धु देश र मद्र देश सतलज घोडा अरब देशका। घोडा देश विदेशका सब थिए आफ्ना अयोध्याजीका। थिए चित्र विचित्रका वरिपरि सप्ताश्व जो सूर्यका। ठाडो मुख गरेर देखि ठट्टाती गर्थे तहाँ। यस्ता जो है श्यामकर्ण बहुतै थिए तबेलामा। यी घोडाहरू मध्येमा म एउटा श्यामकर्ण घोडा थियो। भारी सुन्दर वायुको गति हुँदा दर्शन गराइदियो। लक्षणले परिपूर्ण देखिन गयो श्यामकर्ण घोडा अनि साह्रै खुसी भएर रामसित गई भन्छन् अगस्ती मुनि। घोडा ती कहिए बमोजिम असल लक्षण भएको यहाँ देखियो अब सिद्ध हुन्छ सब काम चिन्ता नहोस् मनमा। त्यहाँदेखि पछि अति खुस भई रामचन्द्रजीले पनि सामग्रीहरू जो मगाउनु भयो सो यज्ञ गर्नै भनी। सूर्यका तिरमा ऋषि मुनि समेत आएर बस्नुभयो। आफ्ना मुख्य गुरु वशिष्ठ ऋषिले आज्ञा जसै दिनुभयो। चारै कोश भूमि जोताउनु भयो सुनका हलाले गरी। मण्डप ताई तयार गराउनु भयो तोरण अनेकन भरी। चारै कोश भूमि जोताउनु भयो सुनका हलाले गरी। मण्डप ताई तयार गराउनु भयो तोरण अनेकन भरी। पढ्थ्या मन्त्र विधि वशिष्ठ गुरुले शास्त्रै विधानले तहाँ। वेदी पात्रहरू तयार हुन गए सब यज्ञशालामा। निम्ता भो मुनिगणहरूकन पनि समाचार सबैले सुनि। आया नारद आदि पर्वत कपिल व्यास अङ्गिरास शुक मुनि।
निम्ता भो मुनिगणहरू कन पनि समाचार सबैले सुनि। आया नारदादि पर्वत कपिल व्यास अङ्गिरा शुक मुनि। वामदेव हारीति जातुकर्ण असितै यस्ता अनेकन ऋषि। साधु सज्जन सन्त योगीगणका फौजैहरू आए मिसी। श्री रामचन्द्रजीलाई देखि मुनिगण आनन्दमा सब परे। आदरपूर्वक रामले सकलको सम्मान बहुतै गरे। पहिले पाउ पखाली तो जल सबै छर्केर शिरमा अनि अर्घैका विधिले पूजा गरिलिया पूर्णै होस् काम भनी। माग्दा आशिष रामले ती सबले होला प्रतिज्ञा पुरा भन्ने आशिष दिई बसी वरिपरि गर्थ्या पुराना कुरा। अर्थात् धर्म नीति विवेक धर्मका वार्ता कथा कै बस्थ्या ती मुनिगण रघुपति सबै सुन्थ्या अति खुस भई। अर्थात् धर्म नीति विवेक धर्मका वार्ता कथा कै बस्थ्या ती मुनिगण रघुपति सबै सुन्थ्या अति खुस भई। आज्ञा भो रघुनाथको सकल थै संक्षेपले उत्तम। हे ज्ञानी जन हो कौ कसरी हो गर्ने गृहस्थम। आज्ञा हो रघुनाथको सकल थै संक्षेपले उत्तम। हे ज्ञानी जन हो कौ कसरी हो गर्ने गृहस्थाश्रम। यस्तो मर्जी सुनि अगस्त्य मुनिजी भन्छन् अगाडि सरी। रातको 4 घडी बाँकीमा झट्ट उठी प्रातः स्तुति जो गरी। भूमि मातृपिता गुरु प्रवृत्तिमा साष्टाङ्ग ढोगी दिँदै दिशा जानु र स्नान गर्नु हिँड्नु सूर्य नउदाउँदै। भूमि मातृपिता गुरु प्रवृत्तिमा साष्टाङ्ग ढोगी दिँदै दिशा जानु र स्नान गर्नु हिँड्नु सूर्य नउदाउँदै। जप अष्टोत्तर गर्नु तर्पण हुँदा सूर्य उदाउन् अनि घरमा जो बलि वैश्य देव र पूजा पाठ गर्नु वेदै पनि। मध्याह्नादि गरेर पूजी अतिथि सन्यासीहरूले बुढा सज्जन दुखी दाखीहरूमा फाको मुठी जोदी। भान्सामा अनि जानु बालक बुढा चाकरहरूमा पनि उति चिज दिनु फरक नगर्नु खैराती हो यो भनी। 32 गाँस नबोली खानु कुखुरा फुल जति भातै लिनु। घिउ तरकारी दही र पानी नभई हुँदैन भोजन दिनु। खिच्रो खिर हुँदैन खानु सही पाप लाग्छ खाए अति। गोग्रासादि र श्वान काक बलि भो दिनु सबैले यति। खिच्रो खिर हुँदैन खानु सही पाप लाग्छ खाए अति। गोग्रासादि र श्वान काक बलि भो दिनु सबैले यति। खाई चुठी मुती 100 कदम जो पेट माडी मन्त्रयुक्तले बिस्तारैसित मन्द मन्द हिँड्नु सुतेर उतानुले। आठै श्वास लिएर दाहिनो तर्फ श्वास लिनु अनि बायाँ 32 श्वास लिनु अनि जो निन्द्रा नगर्नु पनि। आठै श्वास लिएर दाहिनो तर्फ श्वास लिनु अनि बायाँ 32 श्वास लिनु अनि जो निन्दा नगर्नु पनि। आठै श्वास लिएर दाहिनो तर श्वास सोह्र लिनु अनि बायाँ 32 श्वास लिनु अनि जो निन्दा नगर्नु पनि। उठी जो उपकार गर्नु अरूको कर्तव्य आफ्नो गरी बाँकी कालमा धनार्जन पनि गर्नु त कोही घरी। आफूले पढ्नु पढाउनु भयो दान दिनु लिनु टकी हाम गर्नु र गराउने यिनी छ थोक सट कर्म हुन् विप्रका। आफूले पढ्नु पढाउनु भयो दान दिनु लिनु सकी होम गर्नु र गराउनु यिनी छ थो षट्कर्म हुन् विप्रका। वेदादि पढी यज्ञ याग गरी जो धुवाँ गराइदिनु धुवाँदेखि त मेघ पारी जलको वृष्टि गराइलिनु। वृष्टिले गरी खेतीपाती बढिया अन्नादि हुन्छन् अति जहाँ अन्न भयो वहाँ हुँदैनन् कुनै कुराको खति। आमा झैँ ती पर स्त्रीलाई सम्झी आफै सरी जन्तुमा अर्काको जनती तृणै सरी गरून् सङ्लो रहोस् पेटमा। यसभन्दा बढी धर्म छैन अर्को पाप छैन मान्नु सरी। आमा बाबु खसमै तिनीहरूमा जानुन् देउता सरी। यसभन्दा बढी धर्म छैन अर्को पाप छैन मार्नु सरी। आमा बाबु खसमै तिनीहरूमा जानुन् देउता सरी। राजा विष्णु सरी गुरु शिव सरी माया त लक्ष्मी सरी। आकाश अग्नि वैर वायु सूर्य शशि जल प्रत्यक्ष मान्नु यति। आकाश अग्नि र वायु सूर्य शशि जल प्रत्यक्ष मान्नु यति। मान्नु पर्दछ शास्त्र रीति अरू जो पाञ्चयानादि जति। एकै गोत्रमा बिहे नगर्नु सन्तान भएका जति। चाण्डाल हुन्छन् ती अवश्य नलिनु दोहोरी खर्चै रति। आफ्नी स्त्री नछुने हुँदा त 3 दिन भुटेर अन्नै दिनु। स्त्री रजलाई घटाइदिन्छ पतिले दुधे कटौरा लिनु। शुक्राधिक्य पुरुषको जब भयो 16 दिन तक महा राजी खुसी भई खुला नयनले सम्झेर ठुला कना। छोरा होस् मलाई मागी सुत्नु जन्मन्छ सब सज्जन। षष्ठीमा पनि हुन्न तेल घस्नु घस्नु शनि षष्ठीमा। मैथुन औँसीमा नगर्नु गर्नु दीपावलीमा औँसीमा। प्याउनु छोर चतुर्दशी तिथिमा तीर्थादिमा खौरनु। त्यानु छोर चतुर्दशी तिथिमा तीर्थादिमा खौरनु। मासु अष्टमीमा नखानु एउटा महाअष्टमीमा लिनु। त्याग्नु छोर चतुर्दशी तिथिमा तीर्थादिमा खौरनु। मासु अष्टमीमा नखानु एउटा महाअष्टमीमा लिनु। जीविका निचसित बात नगर्नु ब्राह्मणहरूले जति। फेरि आपदमा पनि कुकुरको वृत्ति नगर्नु रति। निराश भई पाहुनाहरू गए धर्मादि नष्टै भयो। देउता पितृ मनुष्यलाई नदी खाए नरकमा गयो। अग्निमा अपवित्र वस्तु नदिनु मुखले नफुक्नु गई।
पाउ अग्निमा नसेक्नु नसुत्नु पाउ चिसो भई। गर्नै हुन्न प्रणाम जो परसरेकी स्वास्नीलाई पनि, जो शस्त्रादिहरू लिकन खडा हुनेहरूमा पनि। जीविका नीचसित बात नगर्नु ब्राह्मणहरूले जति, फेरि आपदमा पनि कुकुरको वृत्ति नगर्नु रति। निराश भई पाहुनाहरू गए धर्मादि नष्टै भयो। देउता पितृ मनुष्यलाई नदी खाए नरकमा गयो। अग्निमा अपवित्र वस्तु नदिनु मुखले नफुक्नु गई। पाउ अग्निमा नसेक्नु नसुत्नु पाउ चिसो भई। गर्नै हुन्न प्रणाम जो परसरेकी स्वास्नीलाई पनि, जो शस्त्रादिहरू लिकन खडा हुनेहरूमा पनि। काँसे बर्तनमा त पाउ नधुनु सुती नखानु कुनै, सन्ध्याकालमा नखानु छिटिएको पनि जो सबै। काँसे बर्तनमा त पाउ नधुनु सुती नखानु कबै, सन्ध्याकालमा नखानु छिटिएको पानी जो सबै। फुटा बर्तनमा नखानु नलिनु दूषित अन्नैहरू, जुत्ता वस्त्र जडाउरी त नलिनु झुटा नबोल्नु अरू। मानिसको त बढाइ जो नगर्नु तारिफ आफ्नो अनि, नाङ्गी स्वास्नी नहेर्नु त जनना खाने बखतमा पनि। मानिसको त बढाइ जो नगर्नु तारिफ आफ्नो अनि, नाङ्गी स्वास्नी नहेर्नु त जनना खाने बखतमा पनि। हेर्नुहुन्न ती गाई पान गरिएकी बाला कलाई भयो। विश्वासघात नगर्नु प्राणीहरूमा नासो नखानु तयो। हेर्नुहुन्न ती गाई पान गरिएकी बाला करलाई भयो। विश्वासघात नगर्नु प्राणीहरूमा मासु नखानु तयो। जीविका तरबारबाट गरेन फेरि मसीले पनि, पूजाहारी भएर पेट भर्ने ग्रामको पुरेतै अनि। दौडातिर दौडी पेट भर्ने भान्से हुने बाहुन, यी जो हुन् छवटा यी शूद्र सरीका ब्राह्मण भनी जानुन्। जीविका तरबारबाट गरेन फेरि मसीले पनि, पूजाहारी भएर पेट भर्ने ग्रामको पुरेतै पनि। दौडातिर दौडी पेट भर्ने भान्से हुने बाहुन, यी जो हुन् छवटा शूद्र सरीका ब्राह्मण भनी जानुन्। यिनीहरूले कविता गरेको हुँदैन पढ्नु भनियो कहेको, पढ्यो यदि श्री हरि लान्छ बाणी, मनुष्यको के यदि चक्रपाणी। पढ्नुहुन्न पतितको त रचना श्री हर्ष यसले पनि, निजका प्रेसमा नछाप्नु कबै सार जान्छ यसले भनी। पढ्नुहुन्न पतितको त रचना श्री हर्ष यसले पनि, निजका प्रेसमा नछाप्नु कबै सार जान्छ यसले भनी। जो जो यो कैयो प्रभु हजुर ता सर्वज्ञ हुनुहुँदा, केही काम थिएन तैपनि कयौँ थोरै कलिलो छुँदा। जो जो यो कैयो प्रभु हजुर ता सर्वज्ञ हुनुहुँदा, केही काम थिएन तैपनि कयौं थोरै कलिले छुँदा। जसले नीति ऋषिजीको पढिलिनन् सुने पनि पापको नाशै गर्दछ यसले भनी आज्ञा भयो रामको। यस्तै रीतसितले कैर रहँदा वैशाख लाग्यो जसै, श्री रामचन्द्रजी थै वशिष्ठ गुरुले आज्ञा गरे यो तसै। यस्तै रीतसितले कैर रहँदा वैशाख लाग्यो जसै, श्री रामचन्द्रजी थै वशिष्ठ गुरुले आज्ञा गरे यो तसै। घोडा छोड्न बखत भयो रघुपते भन्दा प्रभुले तहाँ लक्ष्मणलाई अराई बक्सनु भयो डाकी अगाडि महा। घोडा ल्याउन जाऊ लक्ष्मण भनी आज्ञा भएथ्यो जसै, सेनाका पतिलाई लक्ष्मणजीले हुकुम दियायो तसै। हे सेनापति सैन्य बाण सबै सशास्त्रहरू पनि पारी राख तयार यस बखतमा आज्ञा बमोजिम भनी। हात्ती पैदल फौज सुरावीरहरू जो जो लडाईँमा चाहिन्छन् सरजाम तयार गर्नु झटपट तिमीले यहाँ। उही लक्षण अश्वमेघ निम्ति श्यामकर्ण घोडा पनि सिँगारेर तयार पार बोलौ छोड्ने बखत भो भनी। त्यही घोडा कन रक्षा गर्न सब फौज चाहिन्छ बीचमा कहीँ, हर्नन बैरीहरू जितिकन सबै ल्याउनु पर्ने यहीँ। यति लक्ष्मणजीका वचन सुनि सेनापति पनि खुसी भई ठिक पर्या सकल सरजाम वाहन पनि सिँगार्या श्यामकर्ण असल गहन अङ्गहरूमा लगाएको शोभा बहुत हुन गो तो बखतमा। उसै राम्रो घोडा असल सुनका भूषणहरू सुहाएको यस्तो भनिकन बयान क्या गरी गरौँ। हिरा मोती मणिका झलमल गरी झल्किरहँदा अधिक शोभा हुन्थ्यो किरणहरूको ज्योति पर्दा। चमर सेतो छाता वरिपरि फौज कङ्कल गरी भूमि छोपी हिँड्दा भई अधिक शोभा उस घरी। अनेक स्वर बाजाको तुतुर धुधु गरी गम्कन गयो आवाज चारौँ दिशा पुगी पर्वतै कम्पन भयो। फौज हात्ती घोडा सुरवीरहरू यैत्रले पुग्या घोडाली रघुपति भएमा हर्षले खुसी भई रामैले गुरुसँग भने त्यस बखतमा हवस् काम प्रारम्भ अब किन ढिलायो बखतमा। आज्ञा यति सुनि वशिष्ठ गुरुको सुनकी सीताजी पनि राखी दीक्षित रामले सुरु गरे काम देह शुद्धि बनी। चन्दन फूल कपूर धूप दीप भो सिन्दूर अक्षताहरू पूजाका सरजाम वेदीहरूको वर्णन कहाँ तक गरौँ। ठुलो मण्डप अश्वमेघ गर्ने सूर्य किनारामा ढोका चार गरेर शास्त्र रीतिको थियो तयारी जहाँ। ठाउँ ठाउँमा र बीच बीचमा दिशा विदिशा कन नाना रङ्गिनका ती मूर्ति सहितै ध्वजा पताका छन्। भारी हारी जुवार रत्नमणिले शोभा भएको थियो। रत्नादिहरू चम्कँदा हुन गयो चौधै भुवनको दियो। कस्तुरी कपूर केसरहरू श्रीखण्ड रेती धुलो पोको उत्तरमा मुछी वरिपरि बाटो बनेको ठुलो।
बेला जुई गुलाफ जाई चिनिया चम्पाहरू मालती, माला छनैन अनेक तरका तोरणहरूमा अति। बासना कौसभरि वरिपरि पुगी आनन्दको मङ्गल, शोभा भो गमला र झ्याउ झल्की दोस्रो भयो जङ्गल। यस्ता मण्डपमा त राम प्रभुले श्री ब्रह्मचारी भई भूमिमा सुती मेखलाली कटिमा हातमा लौराली। त्यागी सब द्रव्य भोग मृगको छाला र सिंजो भिरी, मनमा योली बस्नुभयो अब भने गोब्रह्महत्या फेरि। सूर्यवंशी सुरु वशिष्ठ ऋषिजी आश्चर्य हुने यता, ब्रह्मा हुनुभयो अगस्त्य ऋषिजी अधो बर्यो वाल्मीकि। सूर्यवंशी सुर वशिष्ठ ऋषिजी आचार्य हुने यता, ब्रह्मा हुनुभयो अगस्त्य ऋषिजी अर्धवर्यो वाल्मीकि। थिए द्वारपति पनि कणदजी ढोका त चारमा पनि, जाने वेद सबै ठुला ऋषिहरू का हुन् जोडा पनि। पूर्वैतिर असित देवल बसे श्री सामवेदै पढी, दक्षिणैतिर अत्रि कश्यप बसे राम्रो यजुर्वेद पढी। जावाली अनि जातु कण्डे बसे ऋग्वेदी पश्चिममा, उत्तरतिर अर्थवेदी मुनि विदित एक त बसे द्वारमा। चार दिशातिर द्वारपालहरूले छोडेर वेद ध्वनि, घोडा पूजन जो वशिष्ठ गुरुले गर्नुभयो तापनि। 15.5 पुगेकी केटीहरूले बेसारा रोरी लिए, ठाँटीकन चन्द गादीहरूले पूजा गराइदिए। 15.5 पुगेकी केटीहरूले बेसार रोरी लिए, ठाँटीकन चन्द गादीहरूले पूजा गराइदिए। फेरि आरती जो गरी द्विज भए वेश्याहरूको तय, आज्ञाली विधिसित फेरि वरदा मद कर्म गर्दा भए। फेरि आरती जो गरी द्विज भए वेश्याहरूको तय, आज्ञाली विधिसित फेरि वरदा मद कर्म गर्दा भए। सुनको पत्र निधारका बीचमा टाँसेर बाँध्या पनि, रामको कीर्ति सबै वशिष्ठ गुरुले यही माथि लेख्या। अनि इक्ष्वाकु कुलमा प्रतापी दशरथ कौशल्या रानी थिया, तिनका पुत्र भएर ज्योति कुलमा श्रीराम पैदा भया। उनले रावणलाई मारी सबको दुखै छुटाया। अनि त्यही रावण कन मार्दा हुँदीमा लाग्यो कि हत्या भनी, यज्ञ गर्दछु अश्वमेघ अब भनी यज्ञकी निम्ति महा घोडा छोड्नुभयो नजानी जसले बाँधेर राख्छन् जहाँ। त्यो मर्न्या छ अवश्य युद्ध गर्दा लक्ष्मणजीका हात परी, लेख्या रामकी कीर्ति यही गुरुले स्पष्टै बुझिने गरी। त्यही बीचमा रघुनाथको हुकुम भो शत्रुघ्नलाई पनि, घोडा रक्षक गर्न जानु तिमीले यस्ता हिसाबले भनी। मङ्गल होस् तिमीलाई भाइ बीचमा बैरीहरू छन् जति, सब तिम्रै वशमा रहन् जितौला धन्दा नमाने रति। सम्मुख भई जति आउन उति सबै तिनलाई युद्धै गरी, हे भाइ तिमीले हराउनु सबै हातमा धनुर्बाण धरी। निर्दा जो वीरथी र लड्न नसकी आए शरणमा कति। भिप्याका फेरि शस्त्र अस्त्र नहुने यस्तै अरू छन् जति। निर्दा जो वीरथी र लड्न नसकी आए शरणमा कति। भिर्याका फेरि शस्त्र अस्त्र नहुने यस्तै अरू छन् जति। तिनको रक्षण गर्नुपर्छ नीति यो मनमा विचारी लिनु। यस्तालाई नमार्नु भाइ तिमीले ज्यादा कहाँ तक भनु। ब्राह्मण वैष्णव साधु सन्त मुनिको गाईहरूको पनि गर्नु पर्दछ मान भाइ तिमीले गर्ने कुरा हुन् भनी। यो अर्ती रघुनाथले दिइसके शत्रुधनलाई तहाँ भन्नुहुन्छ फौजतर्फ नजर दिई फेरि उसै बीचमा। हे वीर हो अब छोड्ने बखत भो श्यामकर्ण घोडा जाउन्। रक्षा गर्न भनेर भाइ खटिया जान्छौ सँगैमा कौन। रक्षा गर्न निमित्त रक्षक भई को वीर अघि सर्दछौ। शत्रु धनैकन पर्छ मुस्किल जहाँ तहाँ कौन लड्दछौ। रक्षा गर्न निमित्त रक्षक भई को वीर अघि सर्दछौ। शत्रु धनैकन पर्छ मुस्किल जहाँ तहाँ कौन लड्दछौ। आज्ञा भो प्रभुको सुनि भरतका छोरा ती पुष्पकजीले हात जोरी बिन्ती गरे अघि सरी हे नाथ सबै हामीले। पर्ने छैन सहायक गर्नु प्रभुको केवल प्रताप अहिले गरी। शत्रु धनै सब शत्रु नाश गर्नन् अहिले अगाडि सरी। यस्तो हो हुनलाई तर पनि शत्रुधनजीका सँगै पुष्पक रक्षक भई म जान्छु रघुनाथ आउन् पछि वीर सबै। यो सुनि रघुनाथ खुसी हुनुभयो स्याब्यासी तिनमा दी। फेरि श्री हनुमानलाई पनि यो भन्नुभयो खुस भई। घोडा रक्षक गर्न जाऊ हनुमान सेनापति भई तिमी। शत्रु धनैकन पर्छ आपद जहाँ रक्षा गरे है भनी। आज्ञा श्री रघुनाथको सुनिसकी हुकुम शिरो पर धरी। ढोग भेट श्री हनुमानले पनि गरे शिरले इसारा गरी। अङ्गद वीर नल नील आदि भई सब जाऊ तयारी बनी। हे वीर हो अब जाऊ रक्षक भई घोडा निमित्तक भनी। आफ्ना मन्त्री सुमन्त्रलाई पनि भन्ने कुरा छन् जति। आज्ञा भो रघुनाथले सकल तो विस्तार गर्ने कति। भन्थे मन मनमा सबै वीरहरू साहस बहुतै गरी। घोडा रक्षण गर्दछौ अब गई हुकुम शिरो पर धरी। यसै अवसरमा वशिष्ठ गुरुले श्यामकर्णलाई तहाँ एउटा मन्त्र पनि सुनाइदिनु भो मुखलाई कानैमा। हे घोडा पृथ्वी परिक्रमा गरा वायु सरी वेग धरी। आयौ फर्की भने तापछि फेरि वेद मन्त्रहरू पढी। घोडा छोडिदिने जसै बखत भो पूजा गर्या फेर पनि हाँक्या चामर नारी जातिहरूले अत्यन्त खुसी बनी। हातमा फुल बिरलिकन पूजा गर्दा भया फेर पनि बज्यो शङ्ख मृदङ्ग त्यस बखतमा नाच्त्या भणुनी जति। सुनका सिक्री पटारी चाप सुनका फेर छ ध्रुघन्टीहरू लाएका गहना अनेक तरका वर्णन कहाँ तक गरौँ। यस्तो सुन्दर श्याम कर्ण कनता छोड्दा हुँदीका घरी उत्सव भो बहुतै सबै ती वीरले कङ्कल गरे खुब गरी। त्यो कोलाहल शब्दले पृथ्वीमा आकाशभरि पूर्ण भो। घोडा तो जब छोड दिया र पहिले पूर्वै दिशामा गयो। घोडाका पछिबाट सायत गरे शत्रुघ्नजीले पनि। काँप्यो पृथ्वी पहाड पर्वत दिशा सूचक भयो बेस भनी। घोडाका पछिबाट साइत गरे शत्रुघ्नजीले पनि। काँप्यो पृथ्वी पहाड पर्वत दिशा सूचक भयो बेस भनी। शब्दै विजयको जय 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 शत्रुघ्नजीलाई भया। बिदा हुनु भनेर पुष्कल पनि माता पिता थै गया। शब्दै विजयको जय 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 शत्रुघ्नलाई भया। बिदा हुन भनेर पुष्कल पनि माता पिता थै गया। माताका र पिताजीका चरणमा शिर राखी दर्शन गरी बिदा भइकन नारीका सँगमा जाँदा भए त्यही घरी। नाउँ कान्तिमती भनेकी तिनकी नारी थिइन् सुन्दरी। कस्तुरी गरु कुकुमादिहरूको लेपन शरीरमा गरी। नाउँ कान्तिमती भनेकी तिनकी नारी थिइन् सुन्दरी। कस्तुरी गरु कुमकुमादिहरूको लेपन शरीरमा गरी। लाएका गहना सबै शरीरका मोतीकी मालाहरू स्तन मण्डल बीच हिल्दथ्या मतिनको वर्णन कसरी गरौँ। आया पुष्कल हाँसी हाँसी मुखले प्यारी कहाँ छौ भनी साह्रै खुसी भएर आदर गरिन् कान्तिमती पनि। बेला साइतको भयो सुन प्रिय हाँसी मुखैले गरी बिदा दिनु पर्यो मलाई तिमीले सायद छ यही घरी। भन्दामा पहिले नमानी ननिको सम्झेर वार्ता अनि कयौँ हाँसी मुखले भनिन विजय हो पाल्नु होस् लौ भनी। हे नाथ पाल्नु होस् भनिकन धनु मुकुट कवचै सब दिन माला जो फुलका गला बीचमा पहिराई भन्दी भइन्। वीरकी नारी महु भनेर सबमा सेकी छ मेरो अति कयौँ जानी रणहारी फर्कनु भयो मेरा सखी छन् जति। गर्छन् तुच्छ मलाई उस बखतमा यस्ती र उस्ती भनी प्यारीका यी वचन सुनिकन भने पुष्पकजी लज्जीले फेर पनि। पुष्कलजी गर्छन् तुच्छ मलाई उस बखतमा यस्ती र उस्ती भनी प्यारीका यी वचन सुनिकन भने पुष्कलजीले फेर पनि। धन्दा कति नमान प्यारी मनमा सब काम तय गर्दछु बैरीहरू जिती अवश्य सहजै चाँडो गरी फिर्दछु। प्यारीलाई बुझाइए सत्रले रथका उपरमा चढी जान्छु लौ त भनेर पुष्कल गया रथाकी छोटो बढी। प्यारीलाई बुझाइए सत्रले रथका उपरमा चढी जान्छु लौ त भनेर पुष्कल गया रथाकी छिटो बढी। बानर वीरहरू बहुत बलिया राजा अनेकन पनि रथ हात्तीहरूमा सवार भइगया यति गया वीर भनी।
संख्या केही थिएन त्यस बखतमा घोडा अगाडि गरी। शत्रुधनै वीर चल्दथ्या अनि पछि चल्थ्यो फौज भिड परी। श्री रामचन्द्र पनि गरिब गुरुवा साधु मुनि जो थिया। दान मानले गरी खुसी राखी तिनमा ठुलो नियममा रया। पाञ्चाल देश अरू देश आदि सब देश घुम्दै ननाच्दै गरी। घोडा श्री रघुनाथको अघि अघि देश घुम्थ्यो मन परी। त्यसैका पछि लागि सब वीर चल्थ्या अगाडि बढी। आया भेट्नलाई सब नृपहरू रथाति घोडा चढी। कीर्ति श्री रघुनाथको सुनि सबै अत्यन्त खुसी बनी। शत्रुधनैसित गर्थ्या विनय सब हामी शरण छौँ भनी। सब राजाहरूलाई यही रीतले आफ्ना बसैमा गरी। तिनको दौलत सब फिराई उनमा ठुलो करुणा धरी। सब राजाहरूलाई यही रीतले आफ्ना बसैमा गरी। तिनको दौलत सब फिराई उनमा ठुलो करुणा धरी। शत्रुधनै वीर सैन्यहरूसँग भई रक्षाकी निम्ति महा गर्दै सास घुम्दथे मुलुकमा जान्थ्यो घोडा जहाँ। रामका कीर्ति प्रतापले पृथ्वीमा श्यामकर्ण घोडा पनि रोकी बाँध्न सकेन कोही वीरले गर्छु लडाई भनी। त्यो घोडा अहिछत्र नाम नगरको बाटो गरी गई गया। धर्मैको नीतिको जौनपुरी विषय ठुलो व्यवस्था थियो। त्यो घोडा अहिछत्र नाम नगरको बाटो गरी गई गयो। धर्मैको नीतिको जौनपुरी विषय ठुलो व्यवस्था थियो। थिया वीर बडा अनेक बलवान गिन्ती थिएनन् तहाँ। देखियो अति सुन्दरै बगैँचा फेरि अगाडि महा। जसमा फलफुल वृक्षले रचित भई शोभा भएको थियो। त्यो घोडा पनि नाची नाची दगुरी त्यसै जग्गामा गयो। देख्या शत्रुघ्नजीले अति रमणीय सो वृक्ष फलफुल बगैँचा, जसमा बेली चमेली फुलहरू बीचमा भुमरा छन् फुलेका। अम्बा आँपका अनारका वरिपरि रुखमा पन्छीहरू बसेर बोल्थ्या बोली मधुरो गरिकन जनका चित्तलाई हरेर। देखियो ताई मन्दिर मणिहरू जसमा बीच बीचमा जडेको, फेरि मोतीका तोरण वरिपरि रहँदा ज्यादी शोभा भएको। त्यस्तो देवालय त पृथ्वीतलमा छैन होला भने झैँ सोध्या आफ्नै सुमन्त्रसँग सबै कुरा भाइ शत्रुघ्न खुस भई। हे मन्त्री राज, यो कुन देवताको मन्दिर कसले बढिया रचेको? देखिन्छ शोभा बहुतै सहरमा, राजा त को छन् भन यो नगरमा। यो प्रश्न सुनेर सुमन्त्रजी जो छन् विस्तार जो सब बिन्ती गर्छन्। हे नाथ, मलाई सब यो छ थाहा, बिन्ती म गर्छु सब यो कथा। राजा सुमतजी भनी नाम भएका छन् यो सहरमा अहिले रहेका। उनकै तपस्याले गरी देवी यहाँ आई बसिन् यो अहिछत्रमा। जस्ता रीतसितले तपस्या तिनले गर्दा भए सो पनि वर्णन गर्दछु सुनि बक्सनु हौ खुब सावधानी बनी। जस्ता रीतसितले तपस्या तिनले गर्दा भए सो पनि वर्णन गर्दछु सुनि बक्सनु हौ खुब सावधानी बनी। राज्यतिर नौदार बैरीहरूले दुखै दिनाले गरी लाग्या गर्न तपस्या हिमालय विषय एकाग्र मनमा धरी। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ समाप्त गर्दछु। क्रमशः शिखरनाथ रामाश्र्वमेध यज्ञको पाठ लिएर अर्को अध्यायमा आउनेछु। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राम, जय श्री राम, जय श्री राम।